यहाँहरू सबैलाई जय मसीह। आज म एउटा यति महत्त्वपूर्ण विषयमा यहाँहरूको बिचमा बोल्न गइरहेको छु। एकदमै प्रोफेटिक अगमबाणी वचन, अगमबाणी सन्देश तपाईँको लागि आज परमेश्वरले मलाई दिनको लागि एकदमै घचघचाउनु भएको छ। अनि मलाई विश्वास छ आजको वचन सुनेर नि तपाईँको जीवनमा चंगाई र छुटकारालाई तपाईँले महसुस गर्नुहुनेछ। शक्तिशाली गवाई तपाईँको जीवनमा परमप्रभुले प्रकट गर्नुहुनेछ। हालेलुया। प्रियहरू, चंगाई कसरी पाउने, कसरी निको हुने, धेरै व्यक्तिहरूले, धेरै प्रभुका जनहरूले, धेरै मानिसहरूले मलाई कल गर्नुहुन्छ। अनि धेरै पटक हाम्रो जीवनमा शारीरिक रोग र बिमारसँग हामीले सामना गरिरहेका हुन्छौँ। धेरैले मलाई फोन गरेर भन्छ, पास्टर बा मलाई चंगाई दिनुहोस्, मलाई निको पार्नुहोस्, प्रार्थना गरिदिनुहोस्, विभिन्न प्रकारले उहाँले भन्नुहुन्छ। तर प्रियहरू, म एउटा गहिरो सन्देश तपाईँको लागि के सेयर गर्न चाहन्छु भन्दाखेरि, चंगाई गर्ने म होइन, चंगाई गर्ने चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। निको पार्ने चाहिँ येशू ख्रिस्टको नाउँमा परमप्रभु परमेश्वरले आफ्नो पवित्र आत्माको शक्तिद्वारा तपाईँलाई चंगाई दिनुहुन्छ, निको पार्नुहुन्छ। म त एउटा मध्यस्थ हो, प्रार्थना गर्ने व्यक्ति। अनि धेरै पटक मलाई धेरै व्यक्तिहरूले घरिघरि फोन गर्नुहुन्छ। अनि आज म तपाईँहरूको बिचमा चंगाई कसरी पाउने, निको कसरी हुने भन्ने विषयमा शक्तिशाली परमेश्वरको वचनबाट गहिरो रहस्य प्रकाश तपाईँहरूको बिचमा बाँड्न गइरहेको छु। मलाई विश्वास छ यो वचन सुनेर, यो सन्देश सुनेर यहाँहरूले आफ्नो जीवनमा चंगाईलाई, निकोपनलाई, आरोग्यतालाई येशूको नाउँमा महसुस गर्नुहुनेछ। ठुलो गवाही र छुटकाराको सन्देश, चंगाईको गवाही खडा गर्नुहुनेछ परमेश्वरले तपाईँको जीवनमा। हालेलुया। प्रियहरू, धेरै पटक हाम्रो जीवनमा शारीरिक रोग र बिमारसँग हामीले सामना गरिरहेका हुन्छौँ। कतिपटक औषधि उपचार र मेडिकल शल्यक्रियाबाट, ट्रिटमेन्टबाट पनि रोगहरू निको भइरहेको हुँदैन। यस्तो अवस्थामा हामी एउटा विश्वासी भएको कारणले कतिवटा सम्प्रदाय वा कतिवटा मण्डलीले चाहिँ चंगाई र छुटकाराको पछि लाग्नु हुँदैन भन्ने गलत शिक्षाहरू दिइरहेको मैले सुनेको छु र उहाँले भन्नुहुन्छ। प्रियहरू, बाइबलको दृष्टिकोणमा चंगाई भनेको शारीरिक, मानसिक र आत्मिक रूपमा पूर्ण रूपमा स्वस्थ हुनु, पहिलेको अवस्थामा पुनर्स्थापित हुनु हो। र चंगाई र छुटकारा चाहिँ परमेश्वरको इच्छा हो। प्रियहरू, परमेश्वरको एउटा नाम तपाईँले बाइबलमा हेर्नुभयो भने पुरानो करारमा एउटा नाम प्रस्थान 15 अध्यायको 26 पदमा तपाईँले भेट्नुहुनेछ। त्यो नाउँ हो यहोवा राफा, जसको अर्थ चाहिँ निको पार्ने परमप्रभु। प्रभु येशू ख्रिस्टको सेवकाईमा पनि हामीले एउटा चंगाईलाई प्रमुख हिस्साको रूपमा हामीले पाउँछौँ। प्रियहरू, चंगाई र छुटकाराको पछि लाग्नु हुँदैन भन्ने धारणा कतिपय ठाउँमा हामीले चमत्कारलाई होइन, येशूलाई पछ्याउनुपर्छ भन्ने मनसायबाट सिकाएको पाइन्छ। यो एकदमै राम्रो पनि हो, तर यो कुरालाई बाइबलले आधारमा दाँजेर हेर्ने हो भने प्रियहरू, यो बिल्कुल बाइबलको स्पष्ट सत्य शिक्षाको विपरीत गएको छ। सुन्नुहोस् प्रियहरू, प्रभु येशू ख्रिस्टको सेवकाईको मुख्य स्तम्भलाई हेर्नु हो भने, जिजस मोडल अफ मिनिस्ट्रीलाई हामीले हेर्ने हो भने चाहिँ प्रभु येशूको यस संसारमा रहँदाको सेवकाई केवल सुसमाचार प्रचारमा मात्र सीमित थिएन। उहाँले प्रचार पनि गर्नुभयो, सिकाउनु पनि भयो र बिरामीहरूलाई निको पार्दै दुष्ट आत्माहरूबाट छुटकारा दिनुभयो। मत्ती 4 अध्यायको 23 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ यस्तो लेखिएको भेट्टाउनुहुन्छ कि प्रभु येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूबाट भएका सबै किसिमका रोग र व्यथाहरू निको पार्दै सारा गालिलभरि घुम्नुभएको कुरालाई त्यहाँ स्पष्ट बताइएको छ। प्रियहरू, विश्वासीहरूले यो कुरा बुझ्नुपर्छ कि यदि प्रभु येशूको सेवकाईमा चंगाई र छुटकारा यति महत्त्वपूर्ण थियो भने आज उहाँका विश्वासीहरूलाई पनि यो आवश्यक नै छैन भन्नु प्रभु येशूको सेवकाईलाई अपूर्ण मान्नु हो। प्रियहरू, उहाँ हिजो आज र सधैँभरि एक नासको हुनुहुन्छ भनेर हिब्रू 13:8 पदले भन्छ। चंगाई र छुटकारा केवल प्रेरितहरूको लागि मात्र थिएन, त्यति बेलाको समयमा मात्र थिएन प्रियहरू, यो हरेक विश्वासीहरूलाई दिएको अधिकार हो। प्रभु येशूले स्वर्ग जानुभन्दा अगाडि विश्वासीहरूलाई अनि चेलाहरूलाई यसो भन्नुभएको छ। मर्कुस 16:17-18 तपाईँले पढ्नुभयो भने विश्वास गर्नेहरूको साथमा होइन, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्।
उनीहरूले मेरो नाउँमा भूतहरू निकाल्नेछन्, धपाउनेछन्, तिनीहरूले बिरामीमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। प्रियहरू, बाइबलले नै विश्वासीहरूलाई बिरामीमाथि हात राख्न, दुष्ट आत्मा भूत निकाल्न अधिकार दिएको छ भने यसको अभ्यास नगर्नु, यसको विरोध गर्नु अनि परमेश्वरको आज्ञाको व्यवस्था गर्नु हो। बुझ्नुभयो? तसर्थ आज धेरै मण्डलीहरूमा समस्या छ, अन्यलता छ, विश्वासीहरू बन्धनमा छन्, रोगमा छन्, बिमारमा छन्, अनि हस्पिटल धाइरहेका छन्, औषधिको पोका पोका लिएर चर्च जान्छन्, चर्चमै बसेर औषधि होइन सेवन गर्नुपर्ने हुन्छ, औषधि लिनुपर्ने हुन्छ। प्रियहरू, आज मण्डलीमा परमेश्वरको वचनको एउटा पाटोलाई जस्तो उद्धार, मुक्ति, अनुग्रह होइन मात्र सिकाइन्छ, तर अर्को पाटो छ कि जुन चाहिँ अधिकार, चंगाई, छुटकारा, पवित्र आत्माको अभिषेक र दान वरदानहरूलाई आज मण्डलीमा व्यवस्था गरिन्छ। हेर्नुहोस् त, त्यसको विरोध पनि गरिन्छ, त्यहाँ आत्मिक असन्तुलनको कुराहरू सिकाइन्छ। अब यही असन्तुलनले गर्दाखेरि नै प्रियहरू, आज धेरै क्रिस्चियनहरूमा, धेरै विश्वासीहरूले नि प्रभु येशूलाई मुक्तिदाताको रूपमा मात्रै चिनेका छन्, तर उहाँले दिनुभएको अधिकार, अथोरिटी, शक्ति, अभिषेक प्रयोग गर्न नजान्दा नि मानिसहरूको जीवनमा, विश्वासीहरूको जीवनमा रोग, डर, विभिन्न बन्धनमा जीवन बिताउन बाध्य छन्। प्रियहरू, यस विषयमा बाइबलले दुईवटा गम्भीर चेतावनीहरू दिएको छ, जसले चाहिँ तपाईँको भनाइलाई अनि हामीले सुनेको कुराहरूलाई अझै बलियो बनाउँछ। के हो भन्दाखेरि ज्ञानको अभावमा विनाश। होशे 4:6 के भन्छ भन्दाखेरि ज्ञानको अभावले गर्दा मेरा प्रजा नष्ट भएका छन्। विश्वासीहरूलाई चंगाई र छुटकारा उनीहरूको आफ्नै अधिकार हो भन्ने ज्ञान नहुँदा नि, नसिकाउँदाखेरि नि, नसुन्दाखेरि नि, नबुझ्दाखेरि नि उनीहरू अनावश्यक रूपमा बन्धनमा परेका छन्। बुझ्नुभयो? अर्को कुरा छ शक्तिको इन्कार। दोस्रो तिमोथी 3 अध्यायको 5 पावलले अन्त्यको दिनमा मानिसहरूलाई चेतावनी दिँदै भनेका छन्, तिनीहरूले भक्तिको भेष धारण गर्ने तर त्यसको शक्तिलाई इन्कार गर्नेछन्। यस्ता मानिसहरूबाट अलग बस भनेको छ। प्रियहरू, परमेश्वरको शक्तिको अभ्यास, चंगाई र छुटकारालाई मण्डलीमा निषेध गर्नु, विरोध गर्नु भनेको प्रत्यक्ष रूपमा त्यही शक्तिलाई इन्कार गर्नु हो। मण्डलीहरूमा देखिएको त्यो अन्यलता हटाउन नि विश्वासीहरूलाई बन्धनबाट मुक्त गर्न निरन्तरको शिक्षा र अभ्यास आवश्यक पर्छ। हरेक शनिबार बिहान हुने नियमित सङ्गतिहरूमा विश्वासीहरूलाई यी विषयमा श्रृङ्खलाबद्ध रूपमा सिकाउँदा हामीले अझै त्यो बुझाइलाई स्पष्ट पार्न सक्छौँ। छुटकाराको अर्थ चाहिँ शारीरिक रूपमा प्रियहरू निको हुनु मात्र होइन, तर मनको नवीकरण, गलत सोचाइहरू, गलत किल्लाहरू, गढहरू भत्काएर चाहिँ क्षमा दिन नसक्ने तितोपनहरूबाट मुक्त हुनु पनि त एउटा चंगाई हो, छुटकारा हो। प्रियहरू, हाम्रो मण्डलीमा हामीले हरेक हप्ता बुधबार र शनिबारको सङ्गतिमा वचनबाट शिक्षा दिएपछि हामी सङ्गतिमै वचन सकिएपछि हामी व्यवहारिक रूपमा बिरामीहरूको लागि प्रार्थना गर्ने समय छुट्याउँछौँ। टाढा टाढाबाट बिरामीहरू आउनुहुन्छ, हामी प्रार्थना गर्छौँ अनि प्रभुले शक्तिशाली रूपमा चंगाई र छुटकारा दिनुहुन्छ। प्रियहरू, बिरामीहरूलाई अगाडि बोलाएर नि उनीहरूमाथि हात राखेर येशूको नाउँमा अधिकार प्रयोग गर्न, हो परमेश्वरले अधिकार दिनुभएको छ, येशूले अधिकार दिनुभएको छ र हाम्रो मण्डलीमा हामीले त्यही अभ्यास गर्छौँ। अब यसरी शिक्षा र अभ्यासलाई सँगसँगै लाने हो भने नै विश्वासीहरू बिस्तारै बन्धनबाट मुक्त हुँदै अधिकारसहितको जीवनमा जिउन थाल्नेछन्। धेरै मण्डलीहरूमा शिक्षा छ, भयङ्कर भयङ्कर शिक्षा छ, तर अभ्यास छैन, प्रार्थना छैन व्यवहारिक रूपमा। आज धेरै विश्वासीहरूले प्रभु येशूले निको पार्नुहुन्छ रेलाई मात्रै सुन्नुभएको होला, तर उनीहरूको जीवनमा नि त्यो चङ्गाइलाई नदेखेको हुनसक्छ। प्रियहरू, आज धेरै सम्प्रदाय, धेरै डक्टरिङहरूले यो कुरालाई चाहिँ आज बुझ्न आवश्यक छ। बाइबलले बिरामी पर्दा, बन्धनमा पर्दा चुपचाप सहेर बस्न सिकाउँदैन। वचनलाई कण्ठ गरेर मात्रै चङ्गाई र छुटकारा आउँदैन प्रियहरू, तर सक्रिय रूपमा अगुवाहरूलाई बोलाएर, दान र वरदानले भरिएका अभिषिक्त जनहरूलाई बोलाएर प्रार्थना गर्दाखेरि चङ्गाई र छुटकारा आउँछ। बुझ्नुभयो? किनभने याकूब 5:14 पदमा त्यही कुरा पावलले भन्छन् कि बिरामी हुँदा जसले मण्डलीका एल्डरहरूलाई बोलाएर उनीहरूलाई तिनीहरूले बिरामीहरूलाई चाहिँ तिनीहरूले प्रभु येशूको नाउँमा तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरिदिने आज्ञा गरेको छ। प्रियहरू, हेर्नु त, बिरामी हुँदा प्रार्थना गराउनु, चङ्गाइको आशा गर्नु विश्वासीहरूको बाइबलीय दायित्व हो के। यसलाई अगुवाहरूले रोक्नु हुँदैन। धेरै मण्डलीमा प्रार्थना गर्न नदिएको, जान नदिएको, प्रार्थना गर्न नजाऊ, प्रार्थना गर्न नलगा, के अरे नगर भन्ने एउटा बन्धन जस्तो, एउटा नियम जस्तो बाँधिएको छ। यदि चङ्गाइको पछि लाग्न हुँदैन थियो भने बाइबलले प्रार्थना माग्न प्रेरित गर्ने नै थिएन, होइन र? चङ्गाई र छुटकारा त परमेश्वरले आफ्नो जनहरूलाई दिनुभएको करारको आशिष हो। मत्ती 15 अध्यायको 26 अनुसार चाहिँ कनानी स्त्रीसँगको कुराकानीमा दुष्टात्मा लागेपछि छोरीको छुटकाराको सन्दर्भमा प्रभु येशूले भन्नुहुन्छ कि छोराछोरीहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक होइन। हेर्नुहोस् त, यहाँ प्रभु येशूले छुटकारालाई सन्तानको रोटी, परमेश्वरको छोराछोरीको रोटीको रूपमा यहाँ तुलना गर्नुभएको छ। एउटा शिक्षा दिनु लाग्नुभएको छ। जसरी शारीरिक भोजन हाम्रो शरीरको लागि दैनिक आवश्यकता हो भने त्यसरी नै परमेश्वरको वचन सन्तानको लागि नि आत्मिक वचन र शारीरिक बन्धनबाट छुटकारा पाउनु, चङ्गाइ हुनु उनीहरूको अधिकार र दैनिक जीवनको आवश्यकता हो। हामी अगुवाहरूले कहिले पनि यो कुरामा हामीले विश्वासीहरूलाई बाँध्नु हुँदैन। यदि मेरो मण्डलीको विश्वासीजनहरू कहीँ कतै कुनै अभिषिक्त जनसँग प्रार्थना गरेर चङ्गाइ र छुटकारा हुन्छ भने मैले रोक्नु हुँदैन। प्रियहरू, कुनै पनि घरमा छोराछोरीले खाना खानको लागि नै आमा बाबुसँग रुँदै बिन्ती गरिरहनु पर्दैन। टेबलमा राखिएको खाना खानु उनीहरूको जन्मसिद्ध अधिकार हो। त्यसै गरी विश्वासीहरू परमेश्वरका सन्तान हुन्। उनीहरूले चङ्गाइको लागि एउटा भिखारीले झैँ माग्नु पर्दैन, तर एउटा सन्तानको रूपमा प्रभु येशूले क्रुसमा तयार पारिराख्नु भएको चङ्गाई र छुटकाराको दाबीलाई उनीहरूले रिसिभ गर्न सक्छन्। हामी प्रार्थना गर्छौँ, हाम्रो दैनिक भोजन आज हामीलाई दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हिजोको रोटी खाएर आज हामीलाई पुग्दैन, यो दैनिक चाहिन्छ। त्यसै गरी छुटकारा, चङ्गाई र पनि एक प्रकारको घटना, इभेन्ट होइन प्रियहरू। यो दैनिक जीवनशैली, लाइफस्टाइल हो। दैनिक रूपमा आफ्ना सोचाइहरूलाई शुद्ध राख्नु, क्षमा दिनु, दुष्ट आक्रमणहरूबाट होइन छुटकारा पाउनु, निको हुनु, येशूको नाउँमा इन्कार गर्नु, दुष्ट कुराहरूलाई, दुष्टका आक्रमणले प्रभु येशू ख्रीष्टको नाउँमा त्यसलाई डाँट्नु, इन्कार गर्नु, दैनिक रोटी खानु जस्तै हो। रोटीको महत्त्व त्यसलाई मात्रै थाहा हुन्छ प्रियहरू, जसलाई भोक लागेको छ कि खास। चङ्गाई र छुटकारा त्यसलाई मात्रै थाहा हुन्छ जसलाई चाहिएको छ। किनभने भोग्ने मान्छेलाई थाहा हुन्छ कति पीडा हुन्छ, कति दुःख हुन्छ, कति कष्ट हुन्छ, कति बन्धनमा उनीहरू सङ्घर्ष गरिरहेको हुन्छन्। परमेश्वरले चङ्गाई र छुटकाराको रोटी नै प्रशस्त मात्रामा तयार पारिदिनु भएको छ, तर विश्वासीहरूमा त्यो स्वतन्त्रताको भोक हुनुपर्छ र आफ्नो बन्धन र रोगसँग सम्झौता गरेर बस्नेहरूले यो परमेश्वरको चङ्गाईको रोटीको स्वाद लिन सक्दैनन् प्रियहरू। तर त्यसलाई हामीले प्रार्थनासहित त्यसलाई अस्वीकार गर्ने, हटाउने अनि हाम्रो जीवनबाट येशूको नाउँमा निस्किजा भन्ने एउटा अधिकारलाई हामीले पक्रिनुपर्छ। कतिपय अवस्थामा धेरै थियोलोजी, धर्मशास्त्र पढेका अगुवाहरूले सैद्धान्तिक ज्ञानमा मात्रै जोड दिँदाखेरि पवित्र आत्माको शक्ति र व्यवहारिक सेवकाईलाई, चङ्गा र छुटकाराको सेवकाईलाई पछि धकेलेका छन् प्रियहरू। धेरै मण्डलीहरूमा धर्मशास्त्रीय अध्ययन, डिग्री, PhD गर्नु, डाक्टर पढ्नु राम्रो हो, बाइबलले वचनमा हामी परिपक्व हुनु एकदमै राम्रो हो। तर यसले परमेश्वरको शक्ति, पवित्र आत्माको कामलाई नै इन्कार गर्छ भने म मात्र होइन, मेरो विश्वासहरू पनि परमेश्वरको त्यो जन्मसिद्ध अधिकारबाट वञ्चित हुन पुग्छन्, चङ्गाई र छुटकाराबाट वञ्चित हुन पुग्छन्। किनभने मेरो शिक्षाले नि उनीहरूलाई चङ्गाई र छुटकारा पाउनदेखि रोकिरहेको हुनसक्छ। त्यही भएर बाइबलले के भन्छ भन्दाखेरि शिक्षकहरूबाट बढी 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 शिक्षकहरूलाई न्याय गरिन्छ। हेर्नुहोस् अन्त्यको दिनमा नि। त्यही कारणले गर्दाखेरि हामी होसियार हुनुपर्छ। यसलाई इसाई इतिहासमा समाप्तिवाद नेपालीमा र अङ्ग्रेजीमा ससेसनिजम भनिन्छ कि यो के हो भन्दाखेरि येशू र प्रेरितहरूपछि चङ्गाई र छुटकाराको वरदानहरू समाप्त भए भन्ने गलत धारणा धेरै सम्प्रदायहरूमा छ। अहिले चङ्गाई र छुटकारा त्यति बेला हुन्थ्यो, अहिले हुँदैन भन्ने सिद्धान्त र शिक्षा छ। धेरै पढेका अगुवाहरू कहिलेकाहीँ बौद्धिक तर्कमा यति धेरै भर पर्छन् कि उनीहरूले सिकेको तर्कभन्दा माथि रहेको परमेश्वरको शक्तिलाई उनीहरूले बुझ्नै सक्दैन कि खास। धेरै पटक परमेश्वरलाई हामीले यहाँ राख्ने कोसिस गर्छौँ। परमेश्वरको शक्तिको काम, परमेश्वरको चङ्गाई र छुटकारालाई हामीले इन्कार गरेर नि वचनबाट है परमेश्वरलाई यहाँ राख्छौँ र परमेश्वरलाई यहाँ राखेर सेवकाई गर्नु भनेको खतरा हो। परमेश्वरले जहिले पनि यहाँ राखेर सेवकाई गर्नुपर्छ। पाउल जो आफैमा पनि एक विद्वान थिए, उनले मण्डलीलाई मानव बुद्धिमा भर नपर्न चेतावनी दिएका थिए, जुन कुरा हामी पहिलो कोरिन्थी 2 अध्यायको 4 र 5 पदमा पाउँछौँ कि पाउलले मेरो प्रचार चाहिँ मेरो बुद्धि ज्ञानको लोभलाग्दो, एकदमै लोभलाग्दो कुराहरूले भरिएका थिएनन्, तर पवित्र आत्माको शक्ति र प्रदर्शनमा भनेको कुराहरू त्यहाँ हामी पढ्न पाउँछौँ। हामीलाई त्यो कुरा स्पष्ट बताइएको छ प्रियहरू। त्यसै कारणले मैले हाम्रो मण्डलीमा नि विश्वासीहरूलाई सिकाउँदैछु कि सुसमाचार केवल सुन्ने सिद्धान्त मात्र होइन, यो चाहिँ देखिने शक्ति पनि हो। सुसमाचार धेरैले सुनेका छन् प्रियहरू आज, तर सुसमाचारलाई मानिसहरूले देख्नुपर्छ। खास चङ्गाईको बारेमा धेरैले सुनेका छन्, तर चङ्गाईलाई देख्नुपर्छ मण्डलीभित्र। यदि हाम्रो शिक्षामा पवित्र आत्माको शक्ति, चङ्गाई र छुटकाराको प्रदर्शन छैन भने नि त्यो शिक्षा अपूर्ण छ। एकदमै विचार गर्नुहोस् प्रियहरू, तपाईँ कस्तो शिक्षासँग जोडिँदै हुनुहुन्छ? यदि तपाईँले पाएको शिक्षा, मण्डलीभित्र पाएको शिक्षामा पवित्र आत्माको शक्ति, चङ्गाई र छुटकाराको प्रदर्शन, छुटकारा छैन भने त्यो शिक्षा चाहिँ अपूर्ण छ। किन प्रभु येशू ख्रीष्टको सेवकाईमा ती सबै कुराहरूलाई प्रभुले समेटेर चेलाहरूलाई सिकाउनु भएको छ। हामीले स्पष्ट पढ्न पाउँछौँ, देख्न पाउँछौँ त्यो कुराहरू, त्यहाँ घटनाहरू हामीले हेर्न पाउँछौँ। हेर्नुहोस् त, अनि पवित्र आत्माको शक्ति, चङ्गाई र छुटकारालाई स्थान नदिने मण्डलीमा नि विश्वासीहरू 100 वर्ष सङ्गति त्यहाँ जोडिए पनि कुनै पनि परिवर्तन हुँदैन। किनभने त्यो शिक्षा बाइबलीय शिक्षा होइन। खास धेरै मण्डलीहरूमा परम्पराले परमेश्वरको वचनलाई प्रभावहीन बनाएको छ प्रियहरू, परम्परा। किनभने प्रभु येशूको समयमा पनि धर्मशास्त्रका ठुल्ठुला विद्वानहरू थिए, शास्त्री फरिसीहरू थिए। उनीहरू धर्मशास्त्रको ठुलो ठुलो ज्ञानमा, उनीहरू बुद्धिमा, उनीहरू सभाघरमा उनीहरू प्रचार गर्थे, बोल्थे। तर उनीहरूलाई धर्मशास्त्रको एक एक अक्षर उनीहरूलाई थाहा थियो, एक एक पद उनीहरूलाई थाहा थियो। तर उनीहरूले प्रभु येशूले गर्नुभएको चङ्गाई र छुटकारालाई स्वीकार गर्न सकेनन्। बरु उनीहरूले आफ्ना परम्परा र नियमहरू थोपारेर नि मानिसहरूलाई भारी बोझ बोकाएका छन्। मर्कुस 7:13 प्रभु येशू स्वयंले भन्नुभएको छ, यसरी तिमीहरू आफ्नो चलिआएको परम्परालाई कायम राखेर परमेश्वरको वचनलाई चाहिँ रद्द तुल्याउँछौ भनेर प्रभुले नै घोषणा गर्नुभएको छ। अनि के भन्नुभएको छ? यस्तै अनेक कामहरू तिमीहरू गर्दछौ अनि तिमीहरूले चाहिँ परमेश्वरको वचनलाई रद्द तुल्याउँछौ भनेको छ। प्रियहरू, हामी मण्डली, हामी विश्वासीहरूले बुझ्नुपर्ने कुरा, आज हाम्रो जीवनमा किन चङ्गाई छैन, किन छुटकारा छैन? किनभने हामीले पाइरहेको शिक्षाले नै हाम्रो चङ्गाई र छुटकारालाई रोकिरहेको छ। मलाई क्षमा गर्नुहोस् प्रियहरू, मैले मण्डलीको विरोध गरेको होइन, तर बाइबलको सही शिक्षालाई, प्रभु येशू ख्रीष्टको सही सेवकाईलाई आज हामी मण्डलीका अगुवाहरूले, हामी विश्वासीहरूले पछ्याउनुपर्छ। आज मण्डलीले नबुझेको कारणले गर्दाखेरि नि विश्वासीहरूको जीवनमा समस्या छ, बन्धन छ, रोग छ, बिमार छ। आज पनि कतिपय मण्डलीहरूमा परम्परा र कडा सैद्धान्तिक नियमहरूले विश्वासीहरूलाई एकदमै बाँधिरहेको छ। परमेश्वरको जीवित वचनको अनुभव गर्नबाट रोकेका छन्। एउटा दिमागले मात्रै प्रभुलाई खोजिरहेको, दिमागमा मात्रै परमेश्वरलाई राख्न खोजेको कुराहरू छन्। विश्वासीहरूले मानिसको परम्परा भन्दा नि परमेश्वरको वचन जसले छुटकारा दिन्छ त्यसमाथि विश्वास गर्न सिकाउनुपर्छ। त्यो चाहिँ भक्ति बोकेर मात्रै होइन, त्यसको शक्तिलाई रिसिभ गरेर पाइन्छ प्रियहरू। आज नेपालमा भक्तिको भेष लिने तर शक्तिको इन्कार गर्ने धेरै भयो कि खास समस्या त्यहाँनिर हो। बाइबलले अन्त्यको दिनहरूमा मण्डलीभित्रै यस्तो अवस्था आउनेछ भनेर स्पष्ट चेतावनी त दिएको छ, जहाँ मानिसहरू बाहिरी रूपमा धेरै धार्मिक देखिनेछन्, ठुल्ठुला चर्चहरू, ठुल्ठुला मण्डलीहरू, ठुल्ठुला भिडहरू हुनेछन्, तर भित्री रूपमा परमेश्वरको शक्तिलाई मान्ने छैनन् भनेको छ। जुन कुरा आज पावलले दोस्रो तिमोथी 3:5 पनि बताएका छन् हाम्रो लागि। अनि भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्नेहरू, यस्ता मानिसहरूबाट अलग बस्छ भनेर पावलले पनि भनेको छ। किनभने चङ्गाई र छुटकारा नि प्रियहरू परमेश्वरको शक्तिको प्रत्यक्ष प्रमाण हो कि। आजको पुस्ता, आजको जेनेरेसनले जुन एआई र कम्प्युटर साइन्स होइन मेडिकल साइन्समा विश्वास गर्ने व्यक्तिहरूले पनि परमेश्वरको शक्ति, परमेश्वरको अभिषेकलाई, परमेश्वरको चङ्गाई र छुटकारालाई देख्नुपर्छ क्या। किनभने मेडिकल साइन्स र टेक्नोलोजीभन्दा माथिल्लो लेभलमा परमेश्वरको शक्ति बहिरहेको छ भने जब उनीहरूले देख्छ, उनीहरू पनि घृणा देख्छ, उनीहरूले पनि विश्वास गर्छ। आजको जेनेरेसनले किन विश्वास गर्दैन थाहा छ? आजको युवाहरूले, अबको पुस्ताहरूले किन विश्वास गर्दैनन् भने उनीहरूले परमेश्वरको कामलाई देखेको छैन खास। उनीहरूलाई भरोसा लाग्छ केमा भन्दा एआईमा भरोसा लाग्छ, एआईले दिएको एन्सरहरूमा भरोसा लाग्छ। उनीहरूलाई केमा भरोसा लाग्छ? डक्टर, नर्स अनि मेडिसिन औषधिहरूमा भरोसा लाग्छ, किनभने त्यहाँबाट निको भएको उनीहरूले देख्छ। तर थाहा छ आज यस्ताको रोगहरू, यस्ता समस्याहरू पनि मानिसको जीवनमा हुन्छन् जुन चाहिँ एआईले पनि समाधान गर्न सक्दैन, मेडिकल साइन्सले पनि समाधान गर्न सक्दैन। एउटै मात्रै समाधान गर्ने बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जब अगुवाहरूले नै प्रियहरू मण्डलीभित्र यस्तो चङ्गाई र छुटकारा परमेश्वरको शक्तिशाली कामलाई निषेध गर्छ नि, विरोध गर्छ, उनीहरूले अन्जानमै परमेश्वरको त्यो भक्तिको भेष त धारण गर्यो तर परमेश्वरको शक्तिलाई धारण गरेनन्। हामी विश्वासीले बुझ्नुपर्छ कि अधिकार साधारण विश्वासीले पनि दिएको छ, विद्वानलाई मात्रै होइन।
तर समस्या क्या छ, कहाँनिर छ भन्दाखेरि कतिपय अगुवाहरूले विश्वासीहरूले यस्तो भ्रममा पारेका छन् कि चङ्गाई र छुटकाराको काम गर्न ठुलो थियोलोजी पढेको हुनुपर्छ, एकदमै जान्ने हुनुपर्छ। अब थियोलोजी पढेको व्यक्ति, डक्टर पिएचडी गरेको व्यक्तिले भनेको कुरा हरेक कुरा सत्य नै हुन्छ भनेर, बाइबलले नै हुन्छ भनेर धेरै विश्वासीहरूले भर पर्छन्। फेरि बाइबलको डिग्रीहरू हासिल गरेका सेवकहरू अनि ले बोलेको कुरा चाहिँ सत्य हुन्छ है, उनीहरू चाहिँ पढेको, यति वर्ष पढेको, यस्तो यस्तो डिग्री छ, उनीहरूले हरेक कुरा भनेको 100% सही हुन्छ भन्ने मानसिकतामा पनि कति विश्वासीहरू अल्झिरहेका छन्। नपढेको व्यक्तिहरूले गरेको कुरालाई सुन्नु हुँदैन। आज मण्डलीमा समस्या यो हो कि प्रियहरू, समस्या विश्वासीहरूको विश्वास होइन कि उनीहरूले पाएको शिक्षा हो। तर प्रभु येशूले अधिकार साथ साधारण विश्वासीलाई पनि त्यो अधिकार दिनुभएको छ। त्यो चङ्गाई र छुटकारा पाउने अधिकार, चङ्गाई र छुटकाराको लागि प्रार्थना गर्ने अनि बिरामीहरूले निको पार्ने अधिकार परमेश्वरले सबै विश्वासीहरूलाई दिनुभएको छ। मर्कुस 16:17 लेखेको छ, विश्वास गर्नेहरूको साथमा यी चिन्हहरू हुनेछन्, तिनीहरूले बिरामीमाथि हात राख्नेछ, तिनीहरू निको हुनेछ, तिनीहरूले भूतहरूलाई धपाउनेछन्। हेर्नु त, तिनीहरू भन्नाले को? विश्वास गर्नेहरू, हरेक विश्वास गर्ने व्यक्तिहरू। हेर्नुहोस् त, यहाँ प्रभु येशूले थियोलोजी पढेकाहरूले मात्रै हात राख्नेछन्, निको हुनेछन् भन्नु भएन। किनभने एउटा कुरा याद राख्नुहोस् प्रियहरू, मेरो पढाइ र डिग्री र मेरो जति पनि सर्टिफिकेटले निको पार्ने होइन, विश्वास गर्नेहरूले भन्नुभएको छ प्रभुले। हरेक विश्वासी, चाहे त्यो जतिसुकै साधारण किन नहोस्, चङ्गाई र छुटकाराको अभ्यासमा जिउने व्यक्तिले साँच्चै नै त्यो चङ्गाई र छुटकारा पाउँछ र चङ्गाई र छुटकाराको लागि प्रार्थना गर्न सक्छ। मैले कसैले पनि निन्दा र विरोध गरेको छैन, तर मैले बाइबलको सत्य कुराहरूलाई आज म यहाँहरूको बिचमा सेयर गर्छु। मैले विश्वासीहरूलाई उनीहरूको बाइबलले अधिकारको बारेमा जगाएर नि यो समस्याको समाधान हुनुपर्छ मण्डलीभित्र भन्ने कुरामा जोड दिइरहेको छु प्रियहरू। जब विश्वासीहरू वचनमा गएर जरा गाड्छन् अनि सत्यता थाहा पाउँछन्, अनि यूहन्ना 8:32 भन्छ त्यो सत्यले चाहिँ स्वतन्त्र बनाउँछ। हालेलुया। आज धेरै कुराहरू छ प्रियहरू, हामीले बुझ्नुपर्ने। हामीले चङ्गाई हिलिङ भन्दा पनि बढी चाहिँ चङ्गाई दिने परमेश्वरलाई चाहिँ खोज्नुपर्छ। धेरै व्यक्तिले चङ्गाईलाई खोजिरहेको कारणले गर्दाखेरि पनि समस्या छ। तर हामीले चङ्गाईलाई खोज्ने होइन, चङ्गाई दिने परमेश्वरलाई, चङ्गाई दिने येशूलाई चाहिँ खोज्नुपर्छ। हालेलुया। चमत्कारको लागि पछि मात्रै लाग्नु हुँदैन। धेरै पटक चङ्गाईको पछि लागेको छ, लागेको छ, त्यो मात्रै। तर परमेश्वरको राज्यको सुसमाचार सुन्ने सँगै आउने छुटकारा र चङ्गाईलाई हामीले इन्कार गर्नु हुँदैन प्रियहरू। यदि परमेश्वरको राज्यको सुसमाचारलाई हामी पछ्याउन सुरु गर्छौँ भने चङ्गाई हामीभित्र परमेश्वरको शक्ति र त्यो अधिकार, जन्मसिद्ध अधिकार हो। यदि हामी परमेश्वरको सन्तान हुन्छौँ भने यूहन्ना 1:12 जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार। जब हामी परमेश्वरको सन्तान बन्छौँ, चङ्गाई हाम्रो जन्मसिद्ध अधिकार हो, छुटकारा हाम्रो जन्मसिद्ध अधिकार हो। अब पूर्ण सुसमाचारले आत्माको मुक्ति, मनको नवीकरण र शरीरको चङ्गाई, जुन चाहिँ पहिलो थेसलोनिकी 5:23 हामी तीनवटै कुराहरूलाई हामी त्यहाँ भेट्छौँ, त्यहाँ भेट्टाउँछौँ, त्यहाँ पाउँछौँ। त्यही कारणले गर्दा म आज तपाईँहरूलाई यस्तो गहिरो प्रकाशमा लिएर जान चाहन्छु प्रियहरू, चङ्गाई कसरी पाउने त? चङ्गाई कसरी हुने? निको कसरी हुने? नम्बर 1 चाहिँ पहिलो कुरा छ विश्वास, फेथ। चङ्गाईको लागि सबैभन्दा पहिलो चाहिँ महत्त्वपूर्ण चरण के हो भन्दाखेरि परमेश्वरमा विश्वास गर्नु हो। प्रभु येशूले धेरैलाई निको पार्दा उनीहरूको विश्वासलाई जोड दिनुभएको छ। तपाईँले मर्कुस 5 अध्यायको 34 पदमा तपाईँले हेर्नुभयो भने उहाँले तिनलाई भन्नुभएको, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, होइन, शान्तिसित जाऊ। अनि अर्को कुरा छ परमेश्वरको वचनलाई ग्रहण गर्ने, रिसिभिङ गड्स वर्ड। म तपाईँलाई उत्साह दिन चाहन्छु, धेरै व्यक्तिहरूले नि चङ्गाईलाई खोज्छन् तर परमेश्वरको वचनलाई ग्रहण गरेको हुँदैन। उनीहरू खालि चङ्गाईको पछि, चङ्गाईको पछि। मैले एउटा अनलाइन सङ्गति सुरु गरेको छु जसमा चाहिँ चङ्गाई र छुटकाराको प्रार्थना है, प्रफेटिक कुराहरू। अनि अर्को एउटा अनलाइन सङ्गति सुरु गरेँ जुन चाहिँ बाइबल अध्ययन। अनि जब मैले त्यो चङ्गाई र छुटकाराको प्रार्थना गर्ने सङ्गतिमा मानिसहरूलाई बोलाउँथेँ, त्यहाँ 90 जनाभन्दा बढी मानिसहरू भेला हुन्थे। तर जब मैले बाइबल अध्ययन मैले सुरु गरेँ, त्यसमा चाहिँ 30-40 जना मात्रै सहभागी हुन थाले। यो समस्या कहाँनिर रहेछ भन्दाखेरि हामी चङ्गाईको पछि मात्रै दौडेको छौँ।
प्रार्थनाको पछि मात्रै दौड्नु, परमेश्वरको वचनलाई ग्रहण गर्ने हार्ट हृदय चाहिँ हामीमा छैन। अनि जब परमेश्वरको वचनमा रिसिभ गर्ने, त्यो परमेश्वरको वचनलाई रिसिभ गर्ने हृदय हामीमा छैन भने हामीले चङ्गाइलाई रिसिभ गर्न सक्दैनौँ। किनभने भजन सङ्ग्रह 107:20 पदले के भन्छ? उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई विनाशबाट बचाउनु भयो। धेरै पटक हामीले वचनलाई सुन्नुपर्छ, मनन गर्नुपर्छ, अनि त्यसपछि हामी चङ्गाइको प्रोसेसमा प्रभुले हाम्रो जीवनमा त्यो वचनद्वारा काम गर्न सुरु गर्नुहुन्छ। चङ्गाइ र छुटकारा परमेश्वरबाट आउने भए तापनि प्रियहरू, उहाँले यी कार्यहरू गर्नका लागि नि धेरै पटक मानिसहरू, अभिषिक्त जनहरू, विशेष वरदान पाएका सेवकहरूलाई माध्यमको रूपमा प्रयोग गर्नुहुन्छ। यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले सबै पास्टर, सबै विश्वासी, सबै व्यक्तिसँग त्यो चङ्गाइ र छुटकाराको वरदान हुँदैन र केही पास्टर, केही व्यक्तिहरूलाई परमेश्वरले त्यसरी चलाइराख्नु भएको हुन्छ। चङ्गाइ र छुटकाराको विशेष अभिषेक परमेश्वरले दिनुभएको हुन्छ, जुन सेवकहरूसँग अनि गएर चाहिँ हामीले प्रार्थना माग्नु र त्यो अभिषेकसँग जोडिरहनु प्रमुख बाइबलीय सिद्धान्त पनि हो। परमेश्वरले सबैलाई आदर, फरक फरक वरदान दिनुहुन्छ। सुन्नुहोस् है, फेरि पनि म दोहोऱ्याएँ, परमेश्वरले सबैलाई फरक फरक वरदान दिनुहुन्छ। हरेक व्यक्ति, हरेक विश्वासीले बिरामीमाथि हात राख्न सक्छ, तर पवित्र आत्माले केही निश्चित व्यक्तिहरूलाई चङ्गाइ र छुटकाराको विशेष वरदान, गिफ्ट अफ हिलिङ और मिराकलको कुराहरू होइन, गिफ्ट अफ हिलिङ र मिराकलको वरदानहरू दिनुभएको हुन्छ। पहिलो कोरिन्थी 12 अध्यायको 8 देखि 11 मा तपाईँले हेर्नुभयो भने कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै पवित्र आत्माद्वारा चाहिँ रोग निको पार्ने वरदानहरू दिएका छन्, कसैलाई आश्चर्य कामहरू गर्ने वरदान, कसैलाई अगमवाणी गर्ने बोल्ने वरदान, कसैलाई आत्माहरू छुटाउन सक्ने वरदान, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, अनि कसैलाई ती चाहिँ भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै पवित्र आत्माका कामहरू हुन् भनेर भनिएको छ। अनि हरेकलाई परमेश्वरले उहाँको इच्छा अनुसार त्यो वरदान दिनुहुन्छ। प्रियहरू, जब हामी बिरामी पर्छौँ, बन्धनमा हुन्छौँ, तब चङ्गाइको वरदान पाएको व्यक्ति कहाँ, परमेश्वरको दास कहाँ जानु चाहिँ परमेश्वरले नै मण्डलीमा राख्नुभएको प्रणालीलाई त्यो आदर गर्नु हो कि खास। मलाई कतिजना विश्वासीहरूले कल गरेर चङ्गाइ भएको, छुटकारा भएको भिडियो नहाल्दिन अनुरोध गर्नुहुन्छ, किनभने उहाँलाई प्रार्थना गर्नलाई, मसँग प्रार्थना गर्नलाई अगुवाहरूबाट अनुमति छैन अरे। कसैलाई पनि प्रार्थना गर्न नलगाउनु, कसैसँग पनि प्रार्थना नगर्नु, यदि गरेको थाहा पायो भने राम्रो हुँदैन भनेर चेतावनी दिनुहुन्छ अरे। तपाईँलाई यो कुरा सुन्दा कस्तो लाग्छ? तर यो सत्य मैले भन्नै पर्छ, हामीले बुझ्नै पर्छ। एकजना दिदीलाई त भिडियो कलमा प्रार्थना गराएको कारणले गर्दाखेरि मण्डलीमा 3 महिनासम्म अनुशासनमा राखेको कुरा दिदीले मलाई रुँदै फोनमा भन्नुभयो। प्रियहरू, कति कुराहरू पास्टर अगुवाको अधीनमा विश्वासीहरू बस्नुपर्छ, एकदमै हो होइन। म पनि मेरो विश्वासीहरूलाई त्यही प्रकारको शिक्षा दिन्छु, हामी बस्नुपर्छ। म पनि कसैको अधीनमा बसेको छु होइन, कुनै अभिषिक्त जनको, एकदमै राम्रो हो। तर चङ्गाइ र छुटकारा भएर नि परमेश्वरको राज्यमा गवाही बनेर अगाडि बढ्न पाउनु त विश्वासीको अधिकार हो नि त है। यसलाई त कसै कुनै पनि पास्टरले, कुनै पनि अगुवाले मैले रोक्न सक्दैन मेरो विश्वासीहरूलाई, किनभने त्यो अधिकार ममा छैन। यदि मेरो विश्वासी कुनै व्यक्तिसँग प्रार्थना गरेर प्रभुमा एकदमै शक्तिशाली गवाही बोकेर आशिषित भएर ऊ अगाडि बढ्ने मौका पाउँछ, गवाही बन्ने मौका पाउँछ भने त मैले चाहिँ एकदम खुला प्रकारले उसलाई मैले के गर्नुपर्छ, मौका दिनुपर्छ, बाटो खोलिदिनु, उस्तै परे मैले बोकेर लगेर उहाँ राखिदिनुपर्छ। अब त्यस्तो वरदान भएको व्यक्तिलाई मेरो मण्डलीमा, हाम्रो मण्डलीमा ल्याएर प्रार्थना गर्न लगाउनुपर्छ। आज परमेश्वरले दिनुभएको प्रभुको दास कहाँ, वरदान प्राप्त दास कहाँ प्रार्थना गर्न लगाउनु मानिसमाथि भर पर्नु परेको त होइन, तर मानिसमा भएको पवित्र आत्माको वरदानमाथि भर परेको। कतिजनाले भन्छ फलानाले मात्रै निको पार्न सक्छ र है, अरूले हामी यहीँ वचन पढ्दै पढ्दै पनि हामी निको हुन सक्छौँ। हो, एकदम प्रोसेस त्यो पनि राम्रो होला, तर सबै कुरा त्यही माध्यम होइन, किनभने परमेश्वरले दान र वरदानले मण्डलीलाई अभिषेक गर्नुहुन्छ, विभिन्न वरदानहरू दिनुहुन्छ। अनि हामी अगुवाहरूले यो कुरा कहिले पनि बिर्सनु हुँदैन कि अभिषेकले बन्धन अथवा जुवा भाँच्छ, जुन कुरा चाहिँ हामीले बाइबलमा पनि पाउँछौँ होइन। यशायाह 10:27 अनुसार अभिषेक होइन, अभिषेक सहितको प्रार्थनाले नि दुष्ट आत्माको गलिया गढहरूलाई, बन्धनलाई भत्काउँछ भनेको छ। यो चाहिँ के हो भने परमेश्वरले दिनुभएको विशेष सामर्थ्य के अभिषेक अनोइन्टिङ भनेको नि विशेष काम गर्नको लागि परमेश्वरले दिनुभएको विशेष सामर्थ्य हो। त्यो सबैसँग हुँदैन। परमेश्वरले त्यो अभिषेक चाहिँ कमै व्यक्तिहरूलाई दिनुभएको हुन्छ।
अनि जो व्यक्ति निरन्तर परमेश्वरको उपस्थितिमा बसेर छुटकाराको सेवकाईमा, चङ्गाइको सेवकाईमा लागेको हुन्छ, उसलाई परमेश्वरले त्यो वरदान र अभिषेक, वरदानले अभिषेक गर्नुभएको हुन्छ। त्यस्तो सेवकको जीवनमा परमेश्वरको भारी अभिषेक हुन्छ के। अनि त्यो अभिषेकसँग जोडिनु भनेको उसको जीवनको अदृश्य जुवा बन्धनहरूलाई, रोगहरूलाई, होइन, बन्धनहरूलाई, दुष्टात्माको प्रभावहरूलाई भत्काउनु, तोड्नु हो। अनि बाइबलले स्पष्ट बताउँछ कि अभिषेक सर्न वा हस्तान्तरण, इम्पार्टेसन हुनसक्छ। रोमी 1:11 यही कुराहरूलाई उल्लेख गरेको छ कि सही अभिषेक पाएका अभिषिक्त जनसँग निरन्तर सङ्गति गर्दा नि उनीहरूमा भएको आशिष, वरदान अनि परमेश्वर विश्वासीहरूको जीवनमा पनि बहन थाल्छ। हाम्रो मण्डलीमा त्यो गवाईहरू थुप्रै छन् कि आज हाम्रो मण्डलीमा म मात्रै होइन, मसँग जोडिने हाम्रो जति पनि अगुवाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, प्रार्थना गर्दाखेरि परमेश्वरको शक्तिशाली अभिषेक उहाँहरूबाट परमेश्वरले बहाउनुहुन्छ। त्यो चाहिँ बहने प्रक्रिया, इम्पार्टेसन हुन्छ। यसको ज्वलन्त उदाहरण यो भिडियो मैले एउटा बनाएको छु, एकजना पास्टर बाले मलाई पठाउनु भएको भिडियो हो। अनि यो भिडियो हेर्नुहोस्।
जय मसीह पास्टर बा, जय मसीह। सन्चै हुनुहुन्छ होला। अनि अहिले सेवकाई कता हुनुहुन्छ? प्रभुलाई धन्यवाद भएको होस्। अनि विशेष गरी तपाईँलाई धन्यवाद, तपाईँहरू आउनुभयो। अनि तपाईँहरूको अभिषेक चाहिँ हाम्रो मण्डलीमा नि भाइ बहिनीहरूलाई सरेको छ, प्रभुलाई धन्यवाद। अनि एकजना सुनिता एल्डर हुनुहुन्थ्यो नि, उहाँको छोरालाई पनि वरदानहरू प्रभुले दिँदै हुनुहुन्छ होइन, दिँदै हुनुहुन्छ। अनि अभिषेकको वरदान, अन्य भाषा वरदान अनि दर्शनहरू दिँदै हुनुहुन्छ। अनि छुटकाराको पनि छ। अनि अझै तपाईँले प्रार्थना गरिदिनु होला है पास्टर बा। हुन्छ, म तपाईँलाई त्यो भिडियो पनि पठाइदिन्छु ल। हुन्छ, जय मसीह।
प्रियहरू, दोस्रो राजा 2 अध्यायमा हामी के देख्छौँ भन्दाखेरि एलिसा निरन्तर रूपमा आफ्नो अगुवा एलियासँग जोडिएर रहे। धेरै पटक के हुन्छ भन्दाखेरि हामी आफ्नो अभिषिक्त जनसँग जोडिएर रहिरहन सक्दैनौँ। केही समयको लागि हामी जान्छौँ, आशिषित हुन्छौँ, अनि म त आशिषित भएँ, म त चङ्गाइ पाएँ, म त छुटकारा पाएँ, अब अनि आफ्नो बाटो जाने। तर होइन, अभिषिक्त जनसँग, अभिषिक्त मण्डली सङ्गतिसँग चाहिँ हामी के गर्नुपर्छ? जोडिरहनुपर्छ। एलिसाले एलियालाई छोड्नै मानेनन्। एलियाले भने तिमी जाऊ आफ्नो काम गर, तर एलिसाले एलियालाई छोड्नै मानेनन्, जसको परिणामस्वरूप एलिसाले एलियाको भन्दा दोब्बर अभिषेक प्राप्त गरे। मैले हरेक शनिबार सङ्गतिहरूमा, अनलाइन सङ्गतिहरूमा मेरो विश्वासीहरूलाई निरन्तर सङ्गतिमा सहभागी हुन, निरन्तर जोडिरहन चाहिँ उत्साहित गर्नुको कारण यही हो कि जो विश्वासी अभिषेक पाएको हुन्छ नि, जो प्रभुको दासले अभिषेक पाएको हुन्छ अनि मण्डलीसँग त्यो व्यक्ति जोडिराख्छ, त्यो अभिषिक्त जनसँग त्यो व्यक्ति जोडिरहन्छ भने उसले चङ्गाइ मात्र पाउँदैन, उसले छुटकारा मात्रै पाउँदैन, उसमाथि त्यो अभिषेक उसको जीवनबाट पनि बहन सुरु गर्छ, है, बग्न सुरु गर्छ। त्यही कारणले गर्दा एफिसी 4:11 र 12 पदमा परमेश्वरले मण्डलीमा प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकहरू नियुक्त गर्नुभएको छ। प्रियहरू, उनीहरूको उद्देश्य के हो भन्दा विश्वासीहरूलाई एकदमै तयार गर्नु, निर्माण गर्नु र सेवकाईमा अगाडि बढाउनु। प्रियहरू, अभिषेक पाएको व्यक्तिले सेवकसँग जोडिरहनाले नि उहाँमाथि, उनीमाथि डिपेन्ड हुनु होइन, बरु उहाँको सेवकाईबाट सिकेर, उहाँको प्रार्थनाबाट बलियो भएर, छुटकारा पाएर, चङ्गाइ भएर भोलि आफै पनि परमेश्वरको सेवकाईलाई गर्न सक्ने गरी सुसज्जित हुने, इक्विप्ड हुनु हो के खास, बुझ्नुभयो? त्यही कारणले गर्दा अभिषेक त जनसँग जोडिरहनुपर्छ। मलाई त आज चङ्गाइ भएँ, म त छुटकारा पाएँ, अब म चाहिँदैन, मलाई यो सङ्गति पनि धेरैले हाम्रो ग्रुपबाट निस्केर जानुहुन्छ, धेरैजना होइन सङ्गतिहरूबाट निस्केर जानुहुन्छ चङ्गाइ र छुटकारा पाएपछि, तर पछि केही वर्षपछि फेरि त्यही समस्याहरू दोहोरेको छ। त्यही कारण म तपाईँलाई एउटा के उत्साह दिन चाहन्छु, अभिषिक्त जनसँग जुन अभिषेक तपाईँको जीवनमा जुन छुटकारा र चङ्गाइ पाएको छ, त्यो वरदान र त्यो अभिषेक भएको सङ्गति र व्यक्तिसँग चाहिँ जोडिरहनुहोस्। बत्ती बाल्नको लागि बिजुलीको मूल स्रोत परमेश्वर नै चाहिन्छ, तर त्यो बिजुली घरसम्म ल्याउन तार र ट्रान्सफर्मर चाहिन्छ। त्यो भनेको सेवक र उनीहरूको अभिषेक हो, त्यो चाहिँ आवश्यक पर्छ। परमेश्वरले व्यक्तिबाट सेवक मार्फत काम गर्ने हो। आज त्यही कारण मण्डलीमा परमेश्वरले सेवकहरू खडा गर्नुभएको छ दान र वरदान दिएर। अभिषेक पाएका सेवकहरूसँग जोडिनु भनेको परमेश्वरको शक्ति बहने एउटा माध्यमसँग जोडिनु हो क्या प्रियहरू। आज मण्डलीले चङ्गाइ र छुटकारा कहाँनिर पाउन सकिरहेको छैन भन्दाखेरि उनीहरू त्यो अभिषेकसँग जोडिएका छैनन्। एकछिन प्रार्थना गर्नलाई जोडियो, त्यसपछि सकियो, निको भयो, सकियो, फेरि। अनि त्यही कारणले गर्दा बाइबलले सधैँ तुरन्तै चङ्गाइ नहुन सक्ने केही गम्भीर कारणहरू पनि खुलाएको छ। त्यो पहिलो के हो भन्दाखेरि अभिषिक्त जन जुन चाहिँ परमेश्वरको दान र वरदानले भरिएको छ, जुनसँग चाहिँ परमेश्वरको चङ्गाइ र छुटकारा पवित्र आत्माको अभिषेकले भरिएको सङ्गतिसँग नजोडिएको कारणले चङ्गाइ र छुटकारा हुँदैन। अर्को कुरा के छ, अविश्वास है, परमेश्वरले निको पार्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ शङ्का गर्नु, विश्वास नहुनु है। अनि मत्ती 13 अध्यायको 58 पदमा तपाईँले हेर्नु भने तिनीहरूको अविश्वासको कारणले गर्दा त्यहाँ प्रभु येशूले शक्तिशाली कामहरू गर्नु भएन भनेको छ। अर्को कुरा छ लुकाएको स्वीकार नगरेको पाप। कहिलेकाहीँ हामीले जानी जानी गरेको अथवा अन्जानमा गरेको पापहरूलाई हामी त्याग्दैनौँ, हामी त्योलाई पश्चाताप गर्दैनौँ भने हामी चङ्गाई र छुटकारा हुन सक्दैनौँ। अर्को बाइबलले आधारमा चङ्गाई हिलिङ भनेको नि प्रियहरू शारीरिक, मानसिक, आत्मिक रूपमा पूर्ण स्वस्थ हुने प्रक्रिया हो। तर चङ्गाई र छुटकारा भइसकेपछि चाहिँ ख्रिस्टसँग जोडिनु चाहिँ पूर्ण चङ्गाई हो। यहाँनिर समस्या छ। धेरै पटक चङ्गाई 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 हुन्छ, तर चङ्गाई दिने कर्ता चङ्गाईकर्तासँग जोडिँदैन अनि फेरि समस्या हुन्छ। त्यही कारणले गर्दा मानिसहरू पूर्ण रूपमा छुटकारा हुँदैनन्, चङ्गाई हुँदैनन् र चङ्गाई भए तापनि फेरि पनि बिरामी हुन्छन्। किन भन्दाखेरि चङ्गाईकर्तासँग नजोडिएको कारणले गर्दा त्यो अभिषिक्त जन अनि जुन अभिषेक दान वरदान भएको सङ्गति, जुन अभिषेकसँग चाहिँ निरन्तर सङ्गतिमा नजोडिएको कारणले गर्दा। अर्को कुरा गलत मनसाय, रङ मोटिभ हुन्छ कि कतिजना चाहिँ चङ्गाई हुनको लागि मात्रै आउँछन् मण्डली, चङ्गाई हुनको लागि मात्रै चर्च जान्छन्, चङ्गाई हुनको लागि मात्रै ग्रहण गर्छन् र चङ्गाई भएपछि सट्टै छोडिदिइहाल्ने, नजाने। होइन, परमेश्वरको महिमाको लागि भन्दा पनि आफ्नै स्वार्थको लागि गलत उद्देश्यले माग्दाखेरि पनि मानिसहरू चङ्गाई हुँदैन, जुन कुरा चाहिँ याकुब 4:3 लेखिएको छ। याकुब 4:3 त्यहाँ लेखिएको छ, तिमीहरू माग्न त माग्छौ तर पाउँदैन, किनभने खराब मनसायले तिमीहरू माग, गलत उद्देश्यले तिमीहरू माग्छौ। प्रियहरू, कतिजना मानिसहरू मलाई चङ्गाई दिनुहोस्, मलाई निको पारिदिनुहोस् भन्दै आउँछन् अनि मैले उनीहरूलाई भन्छु, मैले निको पार्ने होइन, निको पार्ने चाहिँ येशू हुनुहुन्छ। उनीहरूलाई चङ्गाई चाहिन्छ तर येशू चाहिँदैन। तर चङ्गाई नै येशू हुनुहुन्छ भन्ने कुरा म आज तपाईँलाई सम्झाउन चाहन्छु। कतिजना नयाँ व्यक्तिले हेर्दै हुनुहुन्छ भने जबसम्म प्रभु येशूलाई विश्वास गरेर पछ्याउने निर्णय गर्दैन नि, तबसम्म मानिस पूर्ण रूपमा चङ्गाई हुन सक्दैन। चङ्गाई नहुनुका अर्को कारण के छ भन्दाखेरि दोस्रो कोरिन्थी 12 अध्यायको 9 कहिलेकाहीँ परमेश्वरले नि हाम्रो कमजोरीको माध्यमबाट उहाँको अनुग्रह शक्ति अझ राम्रोसँग प्रकट गराउन चाहनुहुन्छ। शारीरिक चङ्गाईभन्दा आत्मिक परिपक्वता, आत्मिक चङ्गाई अनि महत्त्वपूर्ण कुरा हो प्रियहरू। कतिजनाले सच्चाइमा गएर पनि चङ्गाई पाउँछन् अनि प्रभु येशूलाई निको पार्ने वैद्यको रूपमा विश्वास गर्ने र उहाँलाई आफ्नो जीवनको प्रभु मानेर पछ्याउन नचाहने व्यक्तिहरूले पनि चङ्गाई पाउँछन्। कतिजना मलाई प्रश्न सोध्नुहुन्छ, प्रश्न किन सच्चाइमा गएर मानिसहरू निको भएका छन्? अब सुन्नुहोस्, सच्चाइमा मानिसहरू निको हुन्छन् तर त्यो क्षणिक हुन्छ। किनभने हाम्रो चर्चमा थुप्रै यस्ता गवाही छन्, त्यो चङ्गाई धेरै बेर टिक्दैन। अब हेर्नुहोस् है, निको हुनुको कारणहरू पहिलो कुरा के छ भन्दाखेरि परमेश्वरको अनुग्रह, ग्रेस, शर्तरहित होइन, ग्रेसको कारण, अनुग्रहको कारणले गर्दाखेरि। प्रियहरू, परमेश्वरको प्रेम र करुणा यति विशाल छ कि उहाँले मानिसको योग्यता हेरेर आशिष दिनुहुन्न, चङ्गाई दिनुहुन्न। मत्ती 5:45 के लेखिएको छ भन्दाखेरि उहाँले आफ्ना घाम खराब र असल दुवैमाथि उदाउन दिनुहुन्छ र धर्मी अधर्मी दुवैमाथि पानी वर्षाउनुहुन्छ, होइन त? चङ्गाई पनि परमेश्वरको एउटा यस्तो अनुग्रह हो जुन उहाँले आफ्नो करुणाको कारण मानिसहरूलाई दिनुहुन्छ। बदलामा मानिसले उहाँलाई पछ्याउँछ कि पछ्याउँदैन भनेर उहाँले हिसाब राख्नुहुन्न। 10जना कुष्ठरोगीको उदाहरण तपाईँले हेर्नुभयो भने लुका 17 अध्यायको 11 देखि 19 पदमा तपाईँले भेट्टाउनुहुनेछ। यो प्रश्न के छ भन्दाखेरि किन त मानिसहरू सच्चाइमा गएर निको हुन्छन्? अब सुन्नुहोस् है, 10जना कुष्ठरोगीहरूको घटना यहाँ के छ भन्दाखेरि 10जना कुष्ठरोगीहरूले प्रभु येशूले निको पार्नु हुन्छ भन्ने कुरालाई चाहिँ विश्वास गरे र उहाँलाई पुकारेका छन् अनि येशूले तिनीहरूलाई पनि निको पार्नुभयो। शारीरिक चङ्गाई त भयो, तर निको भइसकेपछि एकजना मात्र फर्केर धन्यवाद दिन उहाँको महिमा गर्नलाई आएको छ। बाँकी 9जना चाहिँ आफ्नै बाटो लाग्यो, उनीहरूले येशूलाई पछ्याएनन्। यो कुराले के स्पष्ट पार्छ भन्दाखेरि प्रियहरू, प्रभु येशूलाई नपछ्याउने व्यक्तिले पनि आफ्नो विश्वास र परमेश्वरको करुणाद्वारा शारीरिक चङ्गाई पाउन त सक्छ, तर बेथेस्दाको जलकुण्डको कुरालाई, बिरामीको कुरालाई हेर्ने हो भने, त्यो घटनालाई हेर्ने हो भने 38 वर्षदेखि बिरामी भएको त्यो व्यक्तिलाई प्रभु येशूले निको पार्नु भएको छ। चाखलाग्दो कुरा के छ भने प्रियहरू, निको हुँदा त्यस व्यक्तिलाई येशू को हुनुहुन्छ भन्ने समेत थाहा थिएन खास। जुन कुरा यूहन्ना 5:13 तपाईँले भेट्टाउनुहुन्छ, उसले येशूलाई पछ्याउने प्रण पनि गरेको थिएन। पछि येशूले उसलाई मन्दिरमा भेटेर भन्नुभएको छ कि हेर तिमी निको भएका छौ, अब उसो पाप नगर, न त त्यो तिमीलाई अझै नराम्रो होला। अब यो कुराले के देखाउँछ भने चङ्गाई पाउनु र येशूलाई पछ्याउने निर्णय गर्ने चाहिँ दुईवटा फरक कुरा हुन्। तर यसको आत्मिक पाटो के हो त प्रियहरू? यद्यपि यस्ता व्यक्तिहरूले शारीरिक चङ्गाई पाउन सक्छन्, हरेकले पाउन सक्छन् येशूको नाउँमा प्रार्थना गर्दाखेरि, तर बाइबलले चङ्गाईलाई केवल शरीरको उपचार मात्रै मान्दैन।
चङ्गाईलाई एउटा यस्तो साइनको रूपमा, चिन्हको रूपमा लिन्छ, जसको मुख्य उद्देश्य के हो भन्दाखेरि मानिसहरूलाई परमेश्वर प्रभु येशू ख्रिस्ट चाहिँ को हुनुहुन्छ भन्ने कुरा चिनाउनु हो र ख्रिस्टतिर डोर्याउनु हो। शारीरिक चङ्गाई अस्थायी हो प्रियहरू। येशूलाई नपछ्याए पनि शारीरिक रोग निको हुन सक्छ, तर त्यो शरीर एक दिन फेरि मर्नेछ, फेरि बिरामी हुन्छ। हेर्नुहोस्, आत्मिक चङ्गाई हेर्नुहोस्, शरीरलाई विश्वास गर्ने तर उहाँले पछ्याउन नचाहने व्यक्तिले चाहिँ शारीरिक रूपमा फाइदा लिन सक्छ। शरीरमा त ऊ निको होला, तर उसले पापको क्षमा, अनन्त जीवन जसलाई पूर्ण चङ्गाई भनिन्छ, आत्मिक चङ्गाई भने प्राप्त गर्न सक्दैन। साँचो मुक्ति पाउनको लागि नि प्रभु येशूलाई पछ्याउनुपर्छ, उहाँको चेला बन्नुपर्छ, उहाँको अधीनमा, उहाँको वचनमा जिउनुपर्छ। प्रियहरू, छोटकरीमा भन्नुपर्दा परमेश्वर आफ्नो दयालु स्वभावको कारण मानिसको आवश्यकतालाई पुरा गर्दै चङ्गाई दिन सक्नुहुन्छ। सुन्नुहोस् है त, तर येशूलाई पछ्याउँदा त्यो चङ्गाईले त्यो व्यक्तिलाई अनन्त जीवन र आत्मिक पूर्णतासम्म पुर्याउन सक्दैन। त्यसै कारणले गर्दा प्रभुले येशूलाई पछ्याउनु भनेको नि पूर्ण चङ्गाई र पूर्ण अनन्त जीवनमा चाहिँ प्रवेश गर्नु हो। चङ्गाई हुनु भनेको शरीरको रोग निको हुनु मात्र होइन, बिरामी निको हुनु मात्र होइन, तर उद्धार र मुक्ति दिने येशूसँग जोडिनु पनि हो। प्रियहरू, जुन व्यक्तिले प्रभु येशूसँग जोडिँदैन नि, ऊ शरीरमा पनि मर्छ, आत्मामा पनि मर्छ। तसर्थ आजै येशूलाई ग्रहण गरेर प्रभुसँग जोडिनुहोस् र चङ्गाई हुनुहोस्। म यही कुरा भन्छु। धेरै कारण धेरै व्यक्तिहरूले चङ्गाईको लागि मसँग प्रार्थना गर्न आउनुहुन्छ, तर म के भन्न चाहन्छु भन्दाखेरि प्रभु येशूलाई ग्रहण गर्नु भनेको परमेश्वरको सन्तान हुनु हो। जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जब तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ नि, चङ्गाईको पछि दौडिनु पर्दैन, चङ्गाई तपाईँको पछाडि दौडिन सुरु गर्नुहुन्छ है। त्यही कारणले यो कुरालाई चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण रूपमा लिनुहोस् प्रियहरू। जतिजनालाई चङ्गाई चाहिएको छ, म तपाईँको लागि प्रार्थना गरिदिन सक्छु, तर तपाईँको विश्वास र तपाईँको आज्ञाकारिताले त्यो चङ्गाईलाई तपाईँको जीवनभर तपाईँले भेट्टाउन सक्नुहुन्छ। चङ्गाईको लागि मलाई प्रार्थना गर्नको लागि वाट्सएपमा भोइस मेसेज गर्नुहोला, म भिडियो कल गरेर तपाईँको लागि प्रार्थना गरिदिनेछु र परमप्रभु परमेश्वरले तपाईँलाई येशू ख्रिस्टको नाउँमा चङ्गाई दिनुहुनेछ, छुटकारा दिनुहुनेछ। धन्यवाद। जय मसीह।